अनि मेरो आमा मैले नपालेर तिमीहरूले पालिदिन्छौ, उसको आमा हामीले पालिदिने जिम्मा ल्याएछ। 10 महिना पेटमा गरेर उनलाई जन्म दिएर त्यत्रो तिक्रा लगाइदिने, अहिले आएर तिमीहरूले पालिदिन्छौ रे। पाल्नु त पर्छ नि छोरा भएपछि, त्यतिसम्म सक्षम बनाएपछि आफ्नी आमालाई आफूले पाल्नुपर्छ। आमाको नराम्रो भनेर हामीले आमा शब्दलाई माया गरे हो, कुनै पनि तिम्रो त्यो बहिनीलाई पनि माया गरेको होइन, कुनै कसैलाई पनि माया गरेको। हामीले आमा शब्दलाई सम्मान गरेर सबजना नेपालीहरूले इनोसेन्ट भएर भावमा बगेर उहाँको लागि भिडियो बनाएको नि।
लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब सब सब।
नेपाली जनतालाई हिजडाको संज्ञा दिएर कहाँ कि महारानी हो त्यो हामीलाई नेपाली जनतालाई हिजडाको संज्ञा दिने? कुन मुखले भनी हामी नेपाली जनता हिजडा हो? हामी उनीहरूको कारणले टिकटक हाम्रो चलिरहेछ। किन टिकटक बन्द हुँदा हामीले टिकटक चलाएको थिएनौँ? उसको कारणले मात्रै टिकटक चलिरहेको हो। यस्ता अपाच्य शब्द चाहिँ प्रयोग गर्न पाइँदैन र नेपाली जनतालाई जसले औँला उठाउँछ त्यो औँला फेरि हामी बाँकी राख्दैनौँ। यो कुरा सबैले बुझ्दा हुन्छ। नेपाल र नेपालीलाई छुने कोसिस कसैले पनि नगर। एक थोपा रगत हुन्जेल नेपाल र नेपालीलाई कसैले छुने कोसिस गर्ने भने त्यसलाई तहस नहस बनाइदिन्छौँ हामी। अहिले आएर ठुलो कुरा गर्नु पर्दैन, भिख मागेर तिमीहरूलाई नै हो मैले मुना र मदनको संज्ञा दिएको। आज आएर तिमीहरूलाई औँलो ठड्याउनु पर्ने भयो, किनभने तिमीहरूको घमण्ड बढ्यो। नेपाली जनतालाई हिजडाको संज्ञा नदेऊ। नेपाली जनता तिमीहरू बिना बाँच्न सक्दैनन् भन्ने नसोच। तिमीहरू नभए पनि नेपाली जनता बाँचेका थिए, टिकटक चलाएकै थिए। तिमीहरूको कारणले नेपाली जनताले रोजीरोटी पाएको होइनन्। तिमीले यस्ता अपशब्द बोलेर, यस्ता अपाच्य कुराहरू बोलेर तिमी जुन दुबई उडेको थियौ नि त्यो एकदम गलत हो। तिमीले सरी माग्नै पर्छ नेपाली जनतालाई। यदि तिमी फेरि नेपाली जनतासँग घुलमिल हुन र नेपालमा बस्न चाहन्छौ भने सामाजिक सञ्जाललाई किन रोइलो गर्नुभयो त? अहिले आएर मेरो छोरालाई गर्नेले मुद्दा हाल्छु, ल हाल्नुहोस् मुद्दा, कसलाई मुद्दा हाल्नुहुन्छ? मुद्दा हाल्छु भनेर ठुल्ठुलो कुरा गर्दै हिँड्नुहुन्छ। आफै नराम्रो काम गर्ने, आफै सामाजिक सञ्जालमा आफ्नो घरायसी कुरा छताछुल्ला बढाउने अनि मुद्दा हाल्छु भनेर धम्की दिने, ल हालेर हेर्नुहोस् को कोलाई हाल्न सक्नुहुन्छ। हामी नेपाली जनता जाग्यौँ भने नि तपाईँहरूलाई भुइँको मान्छे भुइँमै पुर्याइदिन्छौँ। यो कुरा नि विचार गर्नुहोस्। हामीले दिएको कचौरी थापेर माग्ने नि माग्ने नै हो, लाइभ टिकटकमा लाइभ बसेर माग्ने नि माग्ने नै हो। ल आफ्नी आमा खाडीमा छु छ भन्न लाज हुने छोराले आफूले चाहिँ स्वास्नी खाडीबाटै उठाएर किन लिएर आयो त? मेरो यो क्वेसन चाहिँ उहाँ जुन चाहिँ छोरा भनाउँदोलाई पनि छ।
आयुष सिंह ठकुरीलाई
अनि नेपाली संस्कार अनुसार चाहिँ जसले आमाको इज्जत गर्न सक्दैन त्यो छोरा छोरा भन्न लायक होइन, त्यसलाई कुपुत्रको दर्जा दिइन्छ।
पछिल्लो समय यो सोसल मिडियामा एउटा चर्चाको पात्रमा बनेका छन् आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह।
हजुर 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 बोलिदिएँ, जनतालाई पागल बनाइदिएँ।
सबैलाई ढोकिदिए, सबैलाई झुटो बोलिदिए भन्ने यति बेला निकै चर्चा परिचर्चा, पागल बनाइदिए।
हजुर 10 औँला खियाएको भन्दा पनि चोचो मोचो जोडेर दुनियाँले भिख दिएको पैसा हो त्यो त। नेपाली जनता र खाडीमा बिचरा दुःख गरेर 50 डिग्रीमा बसेका हाम्रो दाजुभाइ दिदीबहिनीले माया प्रेमले दिएको पैसाको घमण्ड गर्ने। हामी नै नेपाली जनताहरूले स्याम्पाती दिएर, भिख दिएर, भिख मागेर, बुर्का लाएर, यति छोपेर हाम्रो छोरालाई इनोसेन्ट बनाएर आज आएर गाँसेर अहिले आएर नेपाली जनता नै यस्ता र उस्ता भनेर हिजडाको संज्ञा दिने के शब्द बोलेको थियो? आज हाम्रै छोरी त्यो ठाउँमा पुग्या भए हाम्रो छोरीले यति संस्कार पाउँथिन् होला त, यति सम्मान पाउँथिन् होला त, उनीहरूकै देशमा पठाएको भए। तर हामीले त उहाँको छोरीलाई पनि संस्कार दिएर संस्कारीको दर्जा दिएको थियो, तर आज आएर घमण्ड बढेछ।
दर्शकवृन्द, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा जो टिकटकबाट यति बेला उदय भएका दुईटा पात्र आयुष सिंह ठकुरी र एलिजेको यति बेला टिकटकबाटै प्रेम सम्बन्ध हुँदै वैवाहिक जीवनमा बाँधिएका छन् र त्यो सँगसँगै अहिले पछिल्लो समय उहाँको एक किसिमको भनौँ घर झगडा यति बेला सामाजिक सञ्जालमा यही विषयले एकदमै चर्चा पाइरहेको छ र टिकटक खोलेर त्यो एप्स हेर्ने हो भने यति बेला सबैको मोबाइलको अगाडि आउन सक्छ, ढोकिदिएँ, सबैलाई झुक्क्याइदिएँ अथवा पागल बनाइदिएँ भन्ने यस्तै खालका भिडियोहरू यति बेला प्रशस्त आइरहेको देख्न सक्छौँ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। ढोक दिया।
तपाईँले पनि जसरी अहिले पछिल्लो समय यो सोसल मिडियामा एउटा चर्चाको पात्रमा बनेका छन् आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह, सबैलाई ढोकिदिएँ, सबैलाई झुटो बोलिदिएँ भन्ने यति बेला निकै चर्चा परिचर्चा, पागल बनाइदिए।
हजुर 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 बोलिदिएँ, जनतालाई पागल बनाइदिएँ। हजुर
अहिले पछिल्लो समय जसरी आयुष सिंह ठकुरी र उनकी आमा, उनलाई जन्म दिने आमा बिच यो जसरी यो झगडा भयो नि, यो खास कारण के हुनसक्छ? यो कसैले
होइन, टिकटकमा भाइरल भई भनेर माथि चढ्नु हुँदैन। टिकटकमा भाइरल कसले बनाएको? हामी नेपाली जनताले नै बनाएको हो।
पक्कै पनि।
अनि घर किने भनेर अहन्ता बन्नु भएन। पैसा जोसैन्छ, पैसा उनीहरूसँग मात्रै होइन। कसैले उनीहरूले त 10 औँला खियाएको भन्दा पनि चोचो मोचो जोडेर दुनियाँले भिख दिएको पैसा हो। त्यो त नेपाली जनता र खाडीमा बिचरा दुःख गरेर 50 डिग्रीमा बसेका हाम्रो दाजुभाइ दिदीबहिनीले माया प्रेमले दिएको पैसाको घमण्ड गर्ने, यो घमण्ड नि त्यो मात्रै होइन। फेरि घर आएसी झगडा लिएर आएर सामाजिक सञ्जालमा रोइलो किन गरे? आफ्नो घर आएसी झगडा आफ्नो घरभित्र मिलाउने हो। सामाजिक सञ्जालमा आमा आएर रुनी यस्तो भयो र उस्तो भयो भनेर अनि छोरोले त्यसको प्रतिकार गर्ने कि आमा छोराको झगडा मिलाउने सामाजिक सञ्जाल हो? त्यसैले गर्दा यस्ता रोइलो नगर्नु। सामाजिक सञ्जालमा तपाईहरुको रोइलो देखाएर स्याम्पाती पाउने कोसिस र नेपाली जनतालाई झुक्क्याउने कोसिस नगर्नु।
ओके, तपाईँले भन्दाखेरि नि जसरी अहिले पछिल्लो समय यो आयुष सिंह ठकुरीकी आमा नानु सिंह छिन् नि, उनीले जसरी अहिले उनको श्रीमानको भनौँ अथवा निधन भइसके पछाडि अर्को दोस्रो विवाह गरिसके पछाडि आयुष सिंह ठकुरीले नै योसँग लागेको भनेर जुन फोटाहरू जोडिएर सोसियल मिडियामा आयो नि, त्यस पछाडि यो घटना अथवा आमा र छोरा बिचको सम्बन्ध एकदम झन्झन चर्किँदै गएको हुनसक्छ या के हो यो?
हजुर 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 हजुर। होइन, बिहा गर्ने अधिकार जसलाई पनि हुन्छ। बिचरा 16 वर्षमा श्रीमान गुमाएकी आमाले कति पीडा सहेर त्यो छोरा हुर्काएर अर्काको भाँडामा नला खाडी देशमा गएर पोछा लगाएर कमाएर छोरालाई सक्षम बनाएर आज छोराले त्यही आमालाई दाग लाउँदा त कुन चाहिँ आमाले सहन सक्छिन्? उनलाई चित्त दुख्यो, तर चित्त दुखे पनि त्यो घरायसी कुरा हो, घरभित्रै मिलाउनु पर्थ्यो। छोरा आएर आमालाई नाङ्गे झार बनाउने सोसल मिडियामा, अनि आमा आएर छोराको तथा नाम गाली गर्ने, आमा छोराकी दुश्मन त। अनि अहिले आएर चोचो मोचो मिलाउने, अनि त्यसपछि नेपाली जनतालाई गाली गर्न उहाँहरूले शोभा दिन्छ त? उहाँहरू बुद्धिजीवी एकदम बुद्धिमान हो भनेदेखि सामाजिक सञ्जाललाई किन रोइलो गर्नुभयो त? अहिले आएर मेरो छोरालाई गर्नेले मुद्दा हाल्छु, ल हाल्नुहोस् मुद्दा, कसलाई मुद्दा हाल्नुहुन्छ? मुद्दा हाल्छु भनेर ठुल्ठुलो कुरा गर्दै हिँड्नुहुन्छ। आफै नराम्रो काम गर्ने, आफै सामाजिक सञ्जालमा आफ्नो घरायसी कुरा छताछुल्ला बढाउने अनि मुद्दा हाल्छु भनेर धम्की दिने, ल हालेर हेर्नुहोस् को कोलाई हाल्न सक्नुहुन्छ। हामी नेपाली जनता जाग्यौँ भने नि तपाईँहरूलाई भुइँको मान्छे भुइँमै पुर्याइदिन्छौँ। यो कुरा नि विचार गर्नुहोस्। हामीले दिएको कचौरी थापेर माग्ने नि माग्ने नै हो, लाइभ टिकटकमा लाइभ बसेर माग्ने नि माग्ने नै हो। ल
उसो भए तपाईँले भन्न खोज्नु भएको टिकटकमा जसरी लाइभ बसेर आएको गिफ्टबाट आयुष र एलिजेले जुन घर यति बेला किनेका छन् नि, एउटा आलिसान महलै भनौँ, तर उनीहरूको चाहिँ घर चाहिँ एकदम आलिसान भयो, तर जो गिफ्ट दिने छन् नि देश विदेश बाहिर अथवा दुःख सुख गरेर आफ्ना पसिना नग्रा खियाएर काम गरिरहेका छन्, उनीहरू चाहिँ झुपडीमै छन् भन्ने पनि यति बेला सामाजिक सञ्जालले ट्रोल पाइरहेको छ क्या
हजुर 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 ट्रोल भनेको छ एकदम एकदमै। जो गिफ्ट दिनेको बिचराहरूको घर बनाउन सकेका छैन, गिफ्ट थाप्नेहरूले महल बनाइसके। हामी नेपाली दाजुभाइ यति इनोसेन्ट छौँ नि, एकदमै दान दिन हामी अगाडि बढ्छौँ। हामी त्यतिसम्म दयालु भावनाको मान्छे, हामीलाई नै उहाँहरूले लात हान्ने भनेपछि त उहाँहरू कतिसम्म चढ्नु भएको त? उहाँहरूलाई पैसाको घमण्ड भयो। अब पैसा बेस्कन भएपछि नि उम्लेसी पोखिन्छ, उहाँहरू पोखिन सुरु गर्नुभयो। यो नि फेरि पोखेसी नि निमिट्यान्ने भएर पोखिन्छ। यो कुरा पनि उहाँहरूले विचार गर्नुपर्छ। र अर्को कुरा, आफू आफ्नी आमा खाडीमा छु छ भन्न लाज हुने छोराले आफूले चाहिँ स्वास्नी खाडीबाटै उठाएर किन लिएर आयो त? मेरो यो क्वेसन चाहिँ उहाँ जुन चाहिँ छोरा भनाउँदोलाई पनि छ।
आयुष सिंह ठकुरीलाई।
अनि आफूले चाहिँ आफ्नै आमा, मेरी आमा खाडीमा छ भनेर उसले कहिले भन्न सकेन, अमेरिका छ भने यसरी ढाक्नेले आफूले चाहिँ आफ्नो स्वास्नी चाहिँ खाडीबाट किन उठाएर लिएर आयो त?
पहिला त उनले भनेका थिए, उनले त भनेका थिए अमेरिकामा छन् भनेका थिए क्या।
खाडीकी स्वास्नी आफूलाई चाहिँ 20 वर्षमा चाहिने, त्यो बिचरा आमाले बिहा गरिन् भनेर आमाको क्यारेक्टरमा औँला उठाउने छोरा गतिलो छोरा हुन्छ? मेरो लागि यस्ता छोरा चाहिँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि आयुष सिंह ठकुरी र एलिजेको प्रेम सम्बन्ध जसरी बाँधिएको थियो नि, त्यो बेला त तपाईँले नै हो एकदम चर्चा परिचर्चा गर्नुभएको, मुना मदनको जोडी एकदम सुहाएको छ।
हजुर एकदम नै एकदम नै एकदम नै एकदम नै। मैले तपाईँहरूकै मिडिया मार्फत नै उनीहरूको जोडीलाई मुना मदनको संज्ञा दिएको थिएँ, किनभने राम्रो काम पनि गरिरहेको थिएँ, उनीहरूले सहयोगको भावना राखेर दुखी पीडितको सहयोग पनि गरिरहेको थिए। अब आएर यिनीहरूलाई बढी भएछ र पैसाको घमण्ड भएछ भन्ने कुरा जुन हिजो आएर जुन अस्ति एलिजे फर्किने बेलामा नेपाली जनतालाई हिजडाको संज्ञा दिएर कहाँ कि महारानी हो त्यो हामीलाई नेपाली जनतालाई हिजडाको संज्ञा दिने? कुन मुखले भनी हामी नेपाली जनता हिजडा हो, हामी उनीहरूको कारणले टिकटक हाम्रो चलिरहेछ। किन टिकटक बन्द हुँदा हामीले टिकटक चलाएको थिएनौँ? उसको कारणले मात्रै टिकटक चलिरहेको हो। यस्ता अपाच्य शब्द चाहिँ प्रयोग गर्न पाइँदैन र नेपाली जनतालाई जसले औँला उठाउँछ त्यो औँला फेरि हामी बाँकी राख्दैनौँ। यो कुरा सबैले बुझ्दा हुन्छ। नेपाल र नेपालीलाई छुने कोसिस कसैले पनि नगर। एक थोपा रगत हुन्जेल नेपाल र नेपालीलाई कसैले छुने कोसिस गर्ने त्यसलाई तहस नहस बनाइदिन्छौँ हामी। अहिले आएर ठुलो कुरा गर्नु पर्दैन, भिख मागेर तिमीहरूलाई नै हो मैले मुना र मदनको संज्ञा दिएको। आज आएर तिमीहरूलाई औँलो ठड्याउनु पर्ने भयो, किनभने तिमीहरूको घमण्ड बढ्यो।
ओके, तपाईँले भन्दाखेरि नि जसरी भनौँ न आमा र छोरा बिचको सम्बन्धलाई यति बेला आयुषसिंह ठकुरीले र नानु सिंहले एकदमै नमजासँग नराम्रोसँग यो शब्दलाई एकदमै छिछि र थुतु गर्ने यो आमा र छोरा बिचको सम्बन्धलाई जनाए नि, प्रश्न पारिदिए नि यति बेला त।
हजुर हजुर, त्यो यो कहाँको चलन त यो? आफ्नो आमालाई हामी त भगवान, जिउँदो भगवान भन्छौँ। आमा र बाउलाई जिउँदो भगवान हो, हामी पूजा गर्छौँ आमा बाउलाई। सबभन्दा ठुलो माया प्रेम भने आमा बाउ हो, त्यसपछि अरू गाँसिएका सम्बन्धलाई हामी लिन्छौँ। तर यहाँ त आमालाई नै त्यस्ता त्यस्ता संज्ञा दिएर दोस्रो बिहे गर्ने, तेस्रो बिहे गर्ने, आफूलाई चाहिँ 20 वर्षमा स्वास्नी चाहिने, आमालाई चाहिँ दुला चाहिँदैन। लेडिज मान्छेले इमोसनल व्यक्त गर्न सक्दैनन्, चाहना इच्छा त सबैलाई एकै हो नि, तर उनले व्यक्त गर्न सकिनन् र अहिलेसम्म उनले भनेको छैन, प्रुफै छैन। मेरो कहाँ छ त प्रुफ लिएर आऊ भनेर भनिरहेको थिएँ। एउटा छोराले आमासँग प्रुफ माग्ने हो त? एउटा भएको कुरा त आमा त तिमी जहाँ खुसी हुन्छौ खुसी भएर बस भन्नुपर्छ। एउटा असल छोरा सुपुत्र भएदेखि होइन भने आमाको जसले विरोध गर्छ त्यो कुपुत्र हो। हाम्रो संस्कार अनुसार चाहिँ, नेपाली संस्कार अनुसार चाहिँ जसले आमाको इज्जत गर्न सक्दैन त्यो छोरा छोरा भन्न लायक होइन, त्यसलाई कुपुत्रको दर्जा दिइन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी दुबई जस्तो एउटा खाडी देशमा बसेर आफ्नो छोरालाई जो आयुषसिंह ठकुरीलाई बुढानीलकण्ठ जस्तो त्यस्तो महँगो स्कुलमा उनले अध्ययन गराइन्, त्यो सँगसँगै अहिले आयुषसिंह ठकुरी यो स्थानमा छन्।
हजुर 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 हजुर
त्यो बेला नै नानु सिंहले यदि आफ्नो छोरा 6 महिनाको हुँदा अथवा भनौँ न आफ्नो श्रीमान बितिसके पछाडि 6 महिना अथवा कति वर्षका कति उमेरका थिए, त्यो बेला नै कसैको घरमा धर्मपुत्रको राखिदिएको भए अथवा कुनै आश्रममा राखिदिएको भए आयुषसिंह ठकुरी अहिले यो ठाउँमा यसरी पुग्थ्यो होला?
हजुर,
यो चाहिँ किन सोचेनन् त आयुषसिंह ठकुरीले?
त्यो कुरा त्यो सोच्नुपर्छ। हो, एउटा असल पुत्र भएदेखि त्यस्ता कुरा सोच्नुपर्छ। मेरो लागि आमाले यति त्याग गरिन्, 16 वर्षको उमेरमा विधवा भएर मेरो लागि खाडीमा गएर कुचो कसिङ्गर गरेर अर्काको घरमा भाँडा माझेर मलाई आज यो स्थानमा पुगे, मेरो आमा भगवान हो भन्नुपर्ने ठाउँ आज आमाकै क्यारेक्टरमा आएर औँला उठाउने, कसैको बहकाउमा आएर स्वास्नी आफ्नो ठाउँमा राख्न सक्नुपर्छ, आमा आफ्नो ठाउँमा। एकदम गाह्रो हुन्छ केटा मान्छेलाई मिलाउनलाई, तर मिलाएर लानु पर्यो। आमा पछि हो स्वास्नी जोडिएकी भने त, तर त्यो संसार कसले देखायो? आमाबाट देखियो नि त। 9 महिना पेटा राखेर त्यसपछि 16 वर्षको उमेरमा बच्चा जन्माएर त्यो बच्चालाई त्यत्रो बनाएर अब तिक्रा लागेपछि स्वास्नी पाएपछि स्वास्नीको बहकाउमा आएर आमालाई तथा नाम भन्ने मान्छे चाहिँ यो हाम्रो समाजबाट हामी बहिष्कार गर्छौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी अब एलिजेको कुरा गरौँ, एलिजेले जसरी एउटा भिडियो पोस्ट गर्दै उनले नेपाली जनताहरू यस्ता उस्ता भुग्नेहरू भुग्दै गर टाइपका अथवा नाना थरीका अपशब्द बोलेर जुन भिडियो बनाएर पोस्ट गरिन् नि, यो भिडियोबाट अब प्रश्न हुन्छ एलिजेको दम्ब कतिसम्म छ भन्ने कुरा त प्रश्न देखियो नि होइन?
हजुर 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 हजुर, कतिसम्म घमण्डी, कतिसम्म एटिच्युड, त्यो कसलाई देखाएको? हामी नै नेपाली जनताहरूले स्याम्पाती दिएर, भिख दिएर, भिख मागेर, बुर्का लाएर, यति छोपेर हाम्रो छोरालाई इनोसेन्ट बनाएर आज आएर गाँसेर अहिले आएर नेपाली जनता नै यस्ता र उस्ता भनेर हिजडाको संज्ञा दिने के शब्द बोलेको थियो? एउटा शिक्षित व्यक्ति, एउटा एकदम नै मिल्ने मान्छे, पाकिस्तानको एउटा मुस्लिम कन्ट्रीबाट आएकी केटी पनि अतिथि देव भव, हामी त एकदम सत्कार गर्छौँ, कतैबाट आएको मान्छेलाई हामी त एकदम माया गर्छौँ, सद्भाव गर्छौँ र उसलाई सहस्र स्वीकार्यौँ नि। आज हाम्रै छोरी त्यो ठाउँमा पुग्यो भए हाम्रो छोरीले यति संस्कार पाउँथिन् होला त, यति सम्मान पाउँथिन् होला त, उनीहरूकै देशमा पठाएको भए। तर हामीले त उहाँको छोरीलाई पनि संस्कार दिएर संस्कारीको दर्जा दिएको थियौँ, तर आज आएर घमण्ड बढेछ, पैसाको घमण्ड बढ्यो। यो घमण्ड धेरै दिन टिक्दैन, चकनाचुर भएर जान्छ।
ओके, त्यति मात्र होइन, जो एलिजेका बुबा यति बेला भनौँ न दुबईमा छन्, उनले पनि एउटा भिडियो पोस्ट गरेका छन् र नेपाली जनताहरूलाई एक किसिमको भनौँ न नराम्रोसँग गाली पनि गरेका छन्, च्यालेन्ज पनि गरेका छन्।
हजुर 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 हजुर, हेरे कुनै पनि अर्को देशको मान्छेले नेपाली जनतालाई गाली गर्नु पर्दैन।
यो भिडियो हेर्नु तपाईँले?
गाली गर्न हाम्रो पनि मुख छ, हामीले पनि सक्छौँ, तर हामी त्यति चुतिया छैनौँ त्यसरी गाली गर्ने। हामी आइलाग्नेलाई जाइलाग्न सक्छौँ, हामी कमजोर भएर चुप लागेको होइन, तर हामी त्यस्तो तुच्छ शब्द बोल्न जाँदैन। हामी त जो बाहिरको मान्छे छ त्यसलाई हामी संस्कार गर्छौँ, हामी संस्कारमा हुर्केका मान्छे हौँ। त्यसैले संस्कार गरेर तपाईँको त्यो कुरालाई पनि हामीले सहर्ष स्वीकारेका छौँ। तर यसलाई कमजोर नठान्नुहोस्, हामी कमजोरी नेपाली जनता कमजोर छैनौँ। आइलाग्नेलाई जाइलाग्छौँ र पढ्नु पर्यो भने हामी भिड्छौँ पनि र त्यस्तो मुखलाई जवाफ दिन हामीलाई पनि आउँछ।
ओके, अब तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले आयुषले पछिल्लो समय भनेका छन् नि, मेरो आमा हुन्, मेरो आमालाई म कसरी पाल्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ भनेर अहिले पछिल्लो समय जुन शब्दहरू बोलिरहेका छन् नि, यही दिमाग चाहिँ पहिला किन आएन होला?
हजुर हजुर
अब आयुष र नानु सिंह जो आमा र छोरा अब एकै ठाउँमा मिल्ने सम्भावना कतिको छ त?
हजुर। अब यस्तो आफ्नो घरको सबै छताछुल्ल बनाएर कुन मुखले मिल्छन्? मिल्न त हुन्छ, इज्जत हुनेलाई मात्रै इज्जतको डर हुन्छ, इज्जतै नभएपछि त जे गर्दा नि भयो। आज आएर रोइलो गर्ने भोलि गएर थपक्कै मिल्यो, यो त सामाजिक सञ्जालमा चलिरहेको कुरा हो। तर पनि हामी नेपाली जनतालाई बेकुफ बनाउन पाउँदैन। कन्टेन्टको लागि यस्ता अफवाह फैलाइदिएर दुईजना थपक्क मिलेर बेकुफ नेपाली जनतालाई बनाउनु हो भने बेकुफ फेरि कसले बनाइन्छ र कसलाई बहिष्कार गरिन्छ, यो कुरा पनि उहाँहरूले सम्झ। अनि मेरो आमा मैले नपालेर तिमीहरूले पालिदिन्छ, उसको आमा हामीले पालिदिने जिम्मा ल्याएछ, 10 महिना पेटा गरेर उनलाई जन्म दिएर त्यत्रो तिक्रा लगाइदिने, अहिले आएर तिमीहरूले पालिदिन्छौ रे। पाल्नु त पर्छ नि छोरा भएपछि, त्यतिसम्म सक्षम बनाएपछि आफ्नै आमालाई आफूले पाल्नुपर्छ। आमाको नराम्रो भनेर हामीले आमा शब्दलाई माया गरे हो, कुनै पनि तिम्रो त्यो बहिनीलाई पनि माया गरेको होइन, कुनै कसैलाई पनि माया गरेको। हामीले आमा शब्दलाई सम्मान गरेर सबजना नेपालीहरूले इनोसेन्ट भएर भावमा बगेर उहाँको लागि भिडियो बनाएको हो नि। किनभने हामी त एकदम दयालु छौँ। आमा शब्द हामी त आमालाई भगवान मान्छौँ, भगवान्लाई गाली गरेको देखेर हरेक नेपालीले उहाँलाई सेम्पाती दिनलाई बनाएको हो नि। तर त्यसलाई नै इस्यु बनाएर आज आएर यस्तो बेकुबी कुरा गर्छन् भने उहाँहरूलाई हामी बहिष्कार गरिदिन्छौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि जसरी अहिले पछिल्लो समय के पनि भनिरहेका छन् भने यो टिकटकको गिफ्टबाट एउटा आलिसान घर पनि जोडे आयुष र एलिजेले।
हजुर हजुर हजुर
अब यो आमा र छोरा बिच अथवा बुहारी बिचको यो कन्टेन्ट अथवा फन्डा मच्याएर फेरि अर्को घर लगाउने यो उपो चल्यो कि भनिरहेका छन् क्या कतिपयले।
हजुर। अब हामी नेपाली जनताले अब बुझ्न चाहिँ जरुरी छ। यिनीहरूले फन्डा मचाउँछन्, हामी खुरु खुरु गिफ्ट दिन्छौँ, गिफ्ट दिनेमा लिने भिख माग्ने मान्छेले बिल्डिङ बनाइसके, एउटा बिल्डिङबाट अर्को बिल्डिङ, गाडी साडी किनिसके, हामी जहाँको तहीँ छौँ। हामीले अब आँखा खोल्ने बेला भइसक्यो है। यस्ता माग्नेहरूलाई दिने होइन, दिनै छ भने तपाईँहरू दुःख पाए पीडितहरूलाई त्यस्तोलाई दिनुहोस् न, यस्ता घमण्डीहरूलाई दिएर केही हुनेवाला छैन। आखिर तपाईँलाई हिजडाको संज्ञा दियो भने तपाईँहरू के गिफ्ट हो? म त पहिल्यैदेखि नै गिफ्टको विरुद्ध हो। जसले गिफ्ट दिन्छ त्यो मान्छे बेकुफ भन्छु म त। दिने मान्छे बेकुफ, लिनेले त देशी लिन्छन् नि, तर दिने नै हामी बेकुफ छौँ। हामी बेकुफ बनाएछन्, हामीलाई बेकुफ बनाएर इनोसेन्ट बनाएर रोएर चुम्मा र चाटी गरेर दुनियाँलाई जे जे भनेर पनि पैसा बटुलिरहेछन्। हामी सजग हुन जरुरी छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि आयुष र नानु सिंहको यो बिचको सम्बन्धलाई अलिकति भनौँ न दूर बनाउनलाई एलिजेको भूमिका कतिको हुनसक्छ?
हजुर हजुर। लेडिज मान्छेले सम्बन्ध जोड्छन् मेरो चाहिँ हिसाबमा। आमा र छोरालाई छुट्याउने सम्बन्ध चाहिँ सबभन्दा कायर लुजरले गर्छन् त्यस्ता काम चाहिँ। जब आमा र छोराको नराम्रो भयो भने आमालाई त्यसो भन्नु हुँदैन भनेर केटीले प्रमुख भूमिका खेल्नुपर्छ। हामी चाहिँ त्यो संस्कारमा हुर्केका हौँ। किनभने आफ्नो आमा र छोराको, आफ्नो आमालाई जुन घर बनाएर यी मेरो ये बैठक कोठा है, यही मेरा टिभी रुम है, यही मेरा बेडरुम है, आफ्नै आमा बाउलाई त्यसरी देखाउने, अर्का आमा बाउलाई चाहिँ छुट्याउने मान्छे चाहिँ गतिलो ठान्दिनँ म चाहिँ। लेडिज मान्छेले चाहिँ घर तोड्ने होइन, जोड्नुपर्छ। यो हाम्रो संस्कारले दिएको हो। हाम्रो नेपाली समाजमा चाहिँ छोरी मान्छेले घर बिगार्दैनन्, जोड्न खोज्छन्, बिग्रिएको घरलाई पनि जोड्न खोज्छन्, तोड्दैनन्। तर कुन संस्कारबाट आएको भन्ने कुरा यहीँबाट छताछुल्ल भयो।
ओके, जसरी एलिजेले बुर्का लगाएको थियो, त्यो बुर्कामा आयुष फसेका हुन् या यसमा के हुनसक्छ?
हजुर हजुर। अब माया प्रेम भने त माथिदेखि नै लेखेर आएको जस्तो लाग्छ मलाई त हरेक कुरा। हामी सम्बन्ध भने नि यहाँ आएर क्षणिक हुने नै होइन, कर्म गरेर फल पाउने हो। यो त उनीहरूको जोडी त माथिबाटै लेखेर आएको होला। फस्ने र फसाउने भने एउटा दुध खाने बच्चा होइन, कसैले लगेर फसाउने र फस्ने पनि, त्यो त एउटा जोडी मिलेको होला, संयोग मिले हुनसक्छ।
उसमा जसरी आयुषकी आमाले यति बेला मेरो छोरा बच्चा नै छ, उसको बुद्धि नपुगेको हुनसक्छ, उसलाई गाली नगरिदिनुहोस् भन्नुको कारण चाहिँ के त?
हजुर। हजुर, होइन, बच्चै हो भनेदेखि छोराले मलाई यसो गर्यो भने सामाजिक सञ्जालमा सहस्र किन रुँदै आउनुभयो त?
यस्तो सोसल मिडियामा यति।
सबभन्दा पहिला उहाँको छोरालाई त हामीले माया गरेर गिफ्ट दिएर त्यत्रो बिल्डिङ ठड्याउनु भएको थियो नि, उहाँले नै रोइलो गरेर रोएर मलाई छोराले यसो भने उसो गर्यो भनेर स्याम्पाती लिन आउनुभयो। अहिले आएर छोरालाई हुन पनि हामी फेरि नेपाली जनता एकदम भाव विह्वल भएका छौँ, श्रद्धाञ्जली भनेका छन्, रिप भनेका छन्, मरेको फोटो बनाइदिएका छन्। यस्ता चाहिँ अलिकति त्यो चाहिँ अपाच्य नै भयो नि। आफ्नो आमाले आफ्नो छोरालाई रिप लेखेको, श्रद्धाञ्जली दिएको त कसरी हेर्न सक्छिन् र? त्यो त एउटा जस्तै भए पनि, जस्तै कुपुत्र भए पनि आफ्नो छोराको माया चाहिँ हुन्छ है, किनभने म पनि एउटा आमा हो।
तर एक किसिमले हेर्ने हो भने त अब आयुष त बच्चा पनि होइन, खासै हेर्ने हो भने अब बच्चाको बाउ बन्ने बेला अवस्था आइसक्यो अब 1-2 वर्षमा।
बच्चा भए पनि 20 वर्षमा स्वास्नी चाहिन्छ, बच्चा भन्न मिल्छ? अनि आइसकेको छ। अनि आमाले 16 वर्षमा बच्चा पाएको थिए, उनी त 20 वर्ष भइसकेका छन्, कसरी बच्चा भन्न मिल्छ? त्यो पनि बिहा गरिसकेका छन्, बच्चा भन्न मिल्छ? त्यो चाहिँ बच्चा भनेर एउटा इनोसेन्ट बटुल्न खोजेको मात्रै हो, बच्चा त भन्नै मिल्दैन।
ओके, अब पछिल्लो समय नेपाली समाजमा आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंहको यो विवादले धेरै भनौँ न धेरैका छोराछोरी अथवा आफ्नो आमा बुबालाई अब यस्तो पनि गर्न मिल्ने रहेछ भनेर यो पाठ पनि सिक्न सक्छन् कतिपयले।
हजुर हजुर हजुर, एकदम नै यो चाहिँ विकृति फैलियो, यसलाई चाहिँ सम्हाल्नुपर्छ एकदम नै।
यसलाई चाहिँ
यो चाहिँ एकदम नै विकृति नै हो। आमालाई जे मन लाग्यो त्यही भन्नु हुँदैन। आमा बाउ भने जिउँदा भगवान् हो, हामीले पूजा गर्नुपर्छ। हामी 1000 रुपियाँको लगेर जुन नबोल्ने भगवान्लाई लगेर हामी पूजा गर्छौँ, त्यहाँबाट केही फलिफाप हुने छैन। त्यही बाउ आमालाई तातो पानी तताएर खुसी हाँसिलो मुखले देऊ, त्यो नै सबभन्दा ठुलो धर्म हो। हामी चाहिँ त्यो संस्कारमा हुर्केको मान्छे हो। आमा बाउको सम्मान गर। हरेक छोराछोरीलाई मेरो के आग्रह छ भने जुन माया आमा बाउलाई गर्छौ त्यसको चौबर माया तिमीहरूले पाउँछौ। त्यसैले आमा बाउको चाहिँ सम्मान गर्न सिक र उहाँहरूलाई एकदम नै माया गर्न सिक।
ओके, अन्तिममा आयुष र एलिजे अथवा उनकी आमालाई केही सन्देश दिन चाहनुहुन्छ?
म त उनीहरू बच्चा भन्दिनँ, उनीहरू मेच्योर भइसकेका छन्। किनभने बिहा गरेर गिफ्ट मागेर त्यत्रो घर बनाएर बन्दोबस्त भइसकेका मान्छे बच्चा हुन्छ, बच्चाले त्यस्तो गर्ने दिमाग लाउन सक्छ। र सामाजिक सञ्जाललाई रोइलो बनाएर र अर्को कुरा एलिजेलाई सबभन्दा पहिला नेपाली जनतालाई जे पाए त्यही जेपिटी नबोल, नेपाली जनतालाई हिजडाको संज्ञा नदेऊ, नेपाली जनता तिमीहरू बिना बाँच्न सक्दैनन् भन्ने नसोच। तिमीहरू नभए पनि नेपाली जनता बाँचेका थिए, टिकटक चलाएकै थिए, तिमीहरूको कारणले नेपाली जनताले रोजीरोटी पाएको होइनन्। तिमीले यस्ता अपशब्द बोलेर, यस्ता अपाच्य कुराहरू बोलेर तिमी जुन दुबई उडेको थियौ नि, त्यो एकदम गलत हो। तिमीले सरी माग्नै पर्छ नेपाली जनतालाई। यदि तिमी फेरि नेपाली जनतासँग घुलमिल हुन र नेपालमा बस्न चाहन्छौ भने र तिमीलाई एकचोटिलाई अझ मौका छ, सरी भन, सरी भनेर कोही सानो हुँदैन। नेपाली जनता यति रुष्ट भइसकेका छन् नि तिमीसँग, तिमीलाई त हामीले नेपाली बुहारी भनेर स्वीकारेका थियौँ, तर आज तिमीलाई हामी बुहारी भन्न पनि चाहँदैनौँ।
ओके, तपाईँले भन्दाखेरि धेरै एलिजेलाई चिन्ने पाकिस्तान, दुबई अथवा इन्डियाका धेरै व्यक्तिहरू नेपाली नबुझ्न पनि सक्छन् कतिपयले, उहाँलाई दिएको सुझाव सल्लाह अब हिन्दीमै, अब धेरैले बुझ्ने भनेका त्यहाँ हिन्दीमै हो, हिन्दीमै एलिजेलाई सम्झाउनु पर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, हिन्दीमा भने अर्का देशको भाषा किन बोल्ने कि? हामी त नेपाली हो नि, नेपालको एकदम गौरव भएर हामी नेपाली र नेपाल हौँ भनेर गौरव गर्ने मान्छे त्यसले बुझोस् नबुझोस्, नेपालीको छोरा चाहिँ बे गर्न पनि बुझ्दिनँ भन्ने हुन्छ, बुझेर बुझ पचाउँछन् तिनीहरू।
ओके, अलि पछिल्लो समय कतिपय पाकिस्तानका चेलीहरू टिकटक बनाएर हालिरहेका छन्, एउटा एलिजेले गर्दा हामीलाई पनि गाली नगरिदिनुहोस् भनेर पनि नेपाली आत्मीय गाली नगरोस् भनेर पनि भनिरहेका छन्।
हजुर, त्यो त एकदम नै हो। अरूलाई गाली गर्नु त एकदम कदापि पनि हुँदैन, किनभने एउटाले गु खायो भने सबैले गु खाँदैनन्, एउटा बिग्रियो भने बोरामा एउटा आलु बिग्रियो भने सबै आलु बिग्रिएका हुँदैनन्। सबैलाई गाली नगरिदिनुहोस्, उसलाई पनि सुध्रिने मौका दिनुहोस्, एलिजेलाई पनि एकचोटि सुध्रिने मौका दिनुहोस्, उसले एक्सक्युज चाहिँ माग्नै पर्छ। नेपाली जनतालाई हिजडाको संज्ञा दिए, हिजडा भने के? तिमी को हौ? सबभन्दा पहिला क्वेसन, तिमी आफू के हो र को हौ र हामी नेपाली जनतालाई हिजडाको संज्ञा दियो, यो कुराको तिमीले चाहिँ पुष्टि गर्नै पर्छ। यसरी नेपाली जनतालाई हेप्न थाल्यौ भने तिमीलाई नेपालमा हामी कुनै पनि हालतमा राख्दैनौँ, यो कुरा पनि राख।
हस् दिदी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।